सबै तल्लो वर्गले, मजदुर वर्गले खेप्नुपर्ने स्थिति छ। यसको अन्त्य हुन जरुरी छ। आज हाम्रो अगाडि कृषि मन्त्री मात्रै होइन, केन्द्रीय सरकारको प्रतिनिधिको रूपमा चिया तथा कफी विकास बोर्डको कार्यकारी निर्देशक यहाँ उपस्थित हुनुहुन्छ। उहाँले हामीलाई एउटा परिचयात्मक कार्यक्रममा बिर्तामोड बोलाउनु भएको थियो। एउटा डाक्टर जस्तो मान्छे चिया क्षेत्रमा आउँदाखेरि हाम्रो छाती गर्वले फुलेको थियो। म केही गर्छु, म केही दिन्छु चिया क्षेत्रलाई, चियालाई अगाडि बढाउँछु भन्ने प्रतिबद्धता राख्नु भएको थियो। हामी खुसी पनि भयौँ। आज 2 वर्ष भयो होला, त्यस पछाडि उहाँको अनुहार मैले आज देखेँ। मैले दुःखका साथ भन्नुपर्छ, नेपाल सरकारको 7वटा बगान उहाँको नेतृत्वमा चलेको छ। त्यो कानुन कार्यान्वयन गर्नुपर्छ पर्दैन? पहिलो निकाय भनेको नेपाल सरकारले बनाएको कानुन कार्यान्वयन गर्ने नेपाल सरकारको निकाय हो कि होइन? अनि उहाँलाई कानुन उल्लङ्घन गर्ने अधिकार कसले दिएको छ? त्यो एकचोटि म प्रश्न गर्न चाहन्छु, त्यहाँका मजदुरले सामाजिक सुरक्षा पाएका छन्? श्रम ऐन कार्यान्वयन भएको छ? चिया तथा कफी विकास बोर्डका 7वटा बगान अर्ध सरकारी रूपमा 7वटा चिया विकास निगमलाई हस्तान्तरण गरेको 35% सेयर भएको बगानहरू नेपाल सरकारले निजी क्षेत्रलाई हस्तान्तरण गरेको छ। सबैभन्दा बढी कानुन उल्लङ्घन त्यहाँ भएको छ। त्यो कानुन कार्यान्वयन गर्दाखेरि त्यसको दोष चाहिँ मजदुरले बोक्नुपर्ने? अनि मजदुर सधैँ खाली खुट्टा र आधी पेट खाएर अनि चिया क्षेत्रको विकासको परिकल्पना गर्न सकिन्छ? अहिले यहाँ एउटा सफ्टवेयरको प्रस्तुति हो। हाम्रो जीवनमा पनि केही छुन्छ कि त्यो सफ्टवेयरले भनेर मैले ध्यानपूर्वक सुने। अरू सब किसानदेखि इम्प्लोयरदेखि विदेश निकासी गर्ने थुप्रै व्यापारीहरूलाई त छुयो, तर मजदुरको म पनि आएन। अनि मजदुरको उन्नति नभइकन चिया क्षेत्रको विकास हुन्छ? त्यसो हुँदा अब के गर्नुपर्छ भन्ने कुरा मैले अलिकति तितो भए पनि मैले मेरो पीडा राखेको हो, त्यो मजदुरको पीडा राखेको हो, त्यो मजदुरको प्रतिनिधिको हिसाबले मैले यहाँ पीडा राखेको हो। सर्वप्रथम कानुन कार्यान्वयनलाई न्यूनतम आधार बनाएर नेपाल सरकारले अगाडि बढाउनुपर्छ, चिया क्षेत्रलाई व्यवस्थित गर्ने। त्यो व्यवस्थित गरियो भने 4 अरब होइन 8 अरब विदेशी मुद्रा चियाले नेपाल भित्राउन सक्छ। त्यसको लागि म प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु, चिया प्रदेशको घोषणा गरौँ र त्योभित्र काम गर्ने सबै मजदुर एकै होइन। एउटा सिमेन्ट बुझ्ने मजदुरले, म ट्रेड युनियनको नेता हो, मैले सबै मजदुरलाई हेर्छु, एउटा मजदुरले 8 घन्टा सिमेन्ट मुस्यो भने त्यसले 800 पाउँछ। आज सहरी बगान, सहरी क्षेत्रका बगानहरू किन धाराशायी भएको छन्? मान्छेले वैकल्पिक रोजगारी खोजेको छ। युवा अलिकति पढे लेखेको मान्छे आज वैदेशिक रोजगारमा किन जान्छ? 435ले घर चल्छ र यहाँ रुँगेर बस्ने, त्यहाँ अहिले बुढा खाडा महिला अशक्त मात्रै आज चिया बगानमा काम गर्ने स्थिति छ। अनि चियाको उन्नति हुन्छ? अनि तपाईँले दिएको ट्याक्स उसले पुरा गर्न सक्छ? त्यसो हुँदाखेरि कम्तीमा यो चिया क्षेत्रमा काम गर्ने हाम्रो भविष्य उज्जवल छ। यही चिया बगानले हामीलाई पालेको छ, यसले बसोबास दिएको छ, यसैको उन्नति नै हाम्रो उन्नति हो भन्ने वातावरण सरकारले त्यहाँ संलग्नता गर्नुपर्छ। त्यो संलग्नता भनेको कम्तीमा चिया प्रदेश घोषणा गरिसकेपछि त्यहाँ विशेष कार्ययोजना बनाएर मजदुरहरूलाई रासन कार्डको व्यवस्था गरेर हाम्रो चाहिँ भरण पोषण यो व्यवस्थापनले नगरे पनि नेपाल सरकार छ है भन्ने छाती फुलाएर काम गर्ने वातावरण बनाउन म प्रदेश सरकार र केन्द्रीय सरकारसँग अनुरोध गर्न चाहन्छु। यो अलिकति शङ्का पनि हुन सक्छ। आज अक्सनमा व्यवसायीहरू जानु भएन भन्ने एउटा आरोप छ। व्यवसायीहरूले मागेको भ्याट छुट अरे, त विदेश निकासी गर्दा दिएको भ्याट छुट अक्सनमा जाँदा भ्याट छुट दिँदा के हुन्छ त? आखिर अहिले आज पनि दिएकै हो, भोलि पनि त्यहाँ दिने नै हो। अक्सन प्रणालीमा नलगेको चिया प्याकेजिङ गर्न बन्द गर्नुहोस्, अक्सन प्रणालीमा नलगेको चिया निकासी गर्न बन्द गरिदिनुहोस्, भोलिदेखि अक्सन प्रणाली सुरु हुन्छ। उहाँहरूले मागेको त्यही भ्याट छुट हो भने आज विदेश निकासी गर्दा उहाँहरूले भ्याट छुट पाइराख्नु भएको छ, त त्यही यहाँ दिँदा के हुने थियो? अनि राज्यले करोडौँ लगानी गरेर अक्सन सेन्टर गर्ने, व्यवसायीहरू अक्सनमा नगइदिने, अनि पारदर्शी कहाँबाट हुन्छ? किसानले मैले उत्पादन गरेको चिया कतिमा बेच्छु भन्ने कुरा त देख्दैन नि। नदेखिसकेपछि कतिमा बिक्छ, कति घाटा छ, कति नाफा छ भन्ने कुरा किसानलाई पनि त्यो कुरा थाहा हुने हो भने चियाको अहिले हरियो पत्तीको वर्षै पछि आन्दोलन हुन्छ, 2 वर्षमा न्यूनतम वेतनको आन्दोलन हुन्छ, यो कुरा आफै हल भएर जान्छ। त्यो कुरा हल गर्नका निमित्त अक्सन प्रणालीमा नगइकन कुनै पनि प्याकेजिङ उद्योगले अक्सन प्रणालीभन्दा बाहिरबाट चिया किन्न नपाउने, अक्सन प्रणालीकै चिया हुनुपर्ने।
र निकासी गर्नका निमित्त अक्सन भएको चिया मात्रै हुनुपर्छ भन्ने कुरा राज्यले अनिवार्य गरिदिने हो भनेदेखि यो चियाको पारदर्शिता पनि नेपाल सरकारले त्यहाँबाट कर लिन्छ। त्यही कर त्यहीको मजदुरलाई, त्यहाँको किसानलाई, त्यहाँको उद्योगीलाई चाहिँ नि राहतको रूपमा वितरण गरे के हुन्छ? राज्यकै उन्नति हुने हो। वैदेशिक मुद्राको चाहिँ अरू बढी आर्जन गर्नका निमित्त सहयोग पुर्याउने हो। त्यसो हुनाले अक्सन प्रणालीलाई अनिवार्य गर्नका निमित्त पनि म नेपाल सरकार समक्ष अनुरोध गर्न चाहन्छु। अर्को कुरा, सामाजिक सुरक्षा ऐन कार्यान्वयन गर्न जेन तेन उहाँहरूले मान्नुहुन्न। हामीले 44 दिनसम्म सडकमा सुत्यौँ, कार्यान्वयन गर्छु भन्नुभयो व्यवसायीहरूले, गर्नु भएन। नेपाल सरकारलाई भनौँ, नेपाल सरकार निरीह जस्तो बनेर बसिया छ। कम्तीमा वार्षिक रूपमा कर कार्यालयमा गएर दर्ता नवीकरण, उद्योग धन्दाको दर्ता नवीकरण गर्दाखेरि सामाजिक सुरक्षामा सूचीकरण भएको प्रमाणपत्र तपाईँले ल्याउनु भएन भनेदेखि चाहिँ तपाईँहरूको चाहिँ दर्ता नवीकरण हुँदैन भन्ने बाध्यात्मक स्थिति बनाउने हो भने सामाजिक सुरक्षा कार्यान्वयन हुन्छ, श्रम ऐन कार्यान्वयन हुन्छ। त्यो सँगसँगै हाम्रो लडाइँ पनि अन्त्य हुन्छ। सरकारले केही हामीलाई राहत दिने हो भने प्रत्येक 2 वर्षमा आज 50 रुपियाँ, 100 रुपियाँ, 109 रुपियाँसम्म बढेको स्थिति छ। 5-10 रुपियाँ पैसा बढाउन व्यवसायीलाई पनि गाह्रो हुँदैन। 5-10 रुपियाँ पैसा बढाउन हाम्रो जीवन चल्यो भने हामीलाई पनि उहाँहरूसँग लडाइँ गर्न रहर छैन नि। त्यो बगान बचे हामी मजदुर हुने हो, हाम्रो रोजगारी बच्ने हो। त्यो बगानै बचेन भने हामी कसरी बच्छौँ भन्ने कुरा हामीलाई छ। तर खानै नपाएर भोकै मर्नुभन्दा त लड्नु पर्यो भन्ने हाम्रो बाध्यता छ। फेरि पनि चैत वैशाखमा आन्दोलन हुनेवाला छ। गत वर्षको साउनदेखि हामीले तलब पाउनु पर्थ्यो, बढेको तलब पाउनु पर्थ्यो, हामीले माग राख्यौँ, वार्ता हुन सकेन। वार्ता नभइसकेपछि अब यो चैत या वैशाखमा फेरि एकचोटि चिया क्षेत्रमा आन्दोलन हुन्छ। अब त्यो आन्दोलन चिया क्षेत्रले थेक्छ कि थेक्दैन भन्ने बाध्यात्मक स्थिति हुँदाहुँदै पनि बाँच्नका लागि हामीले गर्नुपर्ने बाध्यात्मक स्थिति छ। त्यसो हुनाले सबै पक्ष गम्भीर बनाऊ। हाम्रो मजदुरको तर्फबाट कहीँ हामीले काम कम गरेका छौँ, कहीँ काम चोरेका छौँ, कहीँ ठगेका छौँ, कहीँ ढाँटेका छौँ, कहीँ छलेका छौँ भने हामीलाई भनिदिनुहोस्, हामी त्यसलाई सच्याउँछौँ। तर यो चिया क्षेत्र बचाउँ, यो राज्यको सम्पत्ति हो, व्यवसायको सम्पत्ति हो, मजदुरको सम्पत्ति हो, सबैको सम्पत्ति हो। धेरै यहाँ 2 लाख आश्रित मान्छेहरू चाहिँ यो चिया क्षेत्रबाट बचेका छन्। त्यस्तै व्यवसायीहरूले पनि ठुलो लगानी गर्नुभएको छ, राज्यलाई धेरै वैदेशिक मुद्रा आर्जन गर्न यसले चाहिँ सहयोग गरेको छ। त्यसो हुँदाखेरि सबैको ध्यान केन्द्रित गर्न एकमुष्ट केन्द्रीकृत योजना बनाउन सकियो भने चियाको भविष्य उज्जवल छ। चिया बेचेर थुप्रै पैसा कमाउन सक्छौँ, त्यसले धेरै मान्छेहरूको व्यवस्थापन गर्न सक्छौँ। तर अन्ततोगत्वा म्याउ गर्ने ठाउँमा समाउने भनेको नेपाल सरकारको सहभागिता त्यहाँ कति हुन्छ भन्ने कुरा। अब व्यवसाय र मजदुर मात्रै लडाइँ गरेर हाम्रो माग पनि पुरा हुन्छ भन्ने हाम्रो पक्षमा, त्यो पक्षमा हामी छैनौँ। राज्यको संलग्नता चाहिँ केही न केही पर्सेन्ट चाहियो, त्यो पनि मजदुरमा। तपाईँले भ्याट छुट उद्योगीलाई दिनुहुन्छ, उहाँहरूले गोजीमा हाल्नुहुन्छ, किसानलाई दिनुहुन्छ, उहाँहरूले पनि गोजीमै हाल्नुहुन्छ। नेपाली मजदुर चाहिँ नेपाली नागरिक होइन, त्यसो भए उहाँहरूलाई दिने छुट मजदुरलाई दिनुहोस्, मजदुरले दिल फुकाएर काम गर्छ। त्यो भयो भने चिया क्षेत्रलाई अगाडि बढाउन सकिन्छ भन्ने विषयवस्तु म तपाईँहरूको बिचमा राख्न चाहन्छु। मैले रासन कार्ड प्रतिशत 1 नम्बर प्रदेशमा चिया छ, अन्त केन्द्रीय कार्यालय काठमाडौँ किन नेता चाकडी गर्नु? हामीलाई त नयाँ सङ्केत दिएको थियो, इडी साहबले भन्नुभएको थियो बानेश्वरको कार्यालय मैले किर्तिपुरमा सारेँ भनेर। उयो चिया खाने ठाउँ त सार्नु पर्यो, अरू के सार्नु पर्यो? के हो परिवर्तन भयो? यहाँको किसानले समस्या पर्दा इडीसँग गएर छलफल गरेर आफ्नो समस्या राख्न सक्छ? सामाजिक सुरक्षामा लान्छौँ भनेर यहाँ इन्द्र सर हुनुहुन्छ, सामाजिक सुरक्षाका प्रतिनिधिहरू बोलाएर 2 दिने गोष्ठी गऱ्यौँ हामीले बिर्तामा। तलको कुरा माथि तपाईँहरू सुन्नु नै हुन्न, हामी गएर त्यहाँ कराउन र मजदुर गएर कराउने ठाउँमै हुनुहुन्न। यो चियालाई कि छुट्टै बोर्ड चाहियो कि त्यो केन्द्रको बोर्ड यहाँ ल्याएर स्थापित गर्नु पर्यो। त्यसरी प्रदेश सरकारले अपनत हुन्छ नि, बजेट पनि छुट्याउँछ नि त। केन्द्रको बोर्ड छ, प्रदेश सरकारलाई के जरुरी थियो? चिया खाने ठाउँ सरेर परिवर्तनको कुरा गर्नु भनेको चाहिँ यो भन्दा ठुलो हाँसी मजाक अर्को केही पनि हुँदैन। त्यसो हुँदा त्यो बोर्डलाई कार्यकारी बनाएर 1 नम्बर प्रदेशमा ल्याउनका निमित्त म अनुरोध गर्न चाहन्छु। अर्को चिया प्रदेशको कुरा गरेँ। चिया प्रदेशको घोषणा भइसकेपछि विशेष योजना लागू गर्न सरकारलाई पनि सजिलो हुन्छ। त्यसो हुँदा अरू धेरै समस्या हुँदाहुँदै पनि मन्त्रीज्यूको र अन्य अतिथिहरूको धेरै हतारो कार्यक्रम भएको हुनाले मैले विस्तृतमा राख्न सकिनँ। छोटकरीमा।